साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। अध्यात्म चिन्तन जगतमा एक नयाँ दृष्टिकोण, सद्गुरु कबीर साहबको स्पष्ट दृष्टिकोण कार्यक्रम कबीर शान्ति अभियानमा म उपस्थित भइसकेको छु, बीएन महतो। आदरणीय दर्शकवृन्द एवं श्रोता मित्र, सद्गुरु कबीर साहबको दर्शनले के भन्नुहुन्छ भनेदेखि यो संसारमा लगभग 95% मनुष्यहरू मानवता र मानव आफू मानव हुँ भन्नेबाट वञ्चित रहेका छन्, जबकि मनुष्य मानव बिनाको जीवन अर्थात् मानवता बिनाको जीवन जीवन नै होइन। त्यो मनुष्य बिनाको जीवन, मनुष्यता बिनाको जीवन जीवनै नै होइन। र पनि 95% मनुष्यहरू मनुष्यको जुनी पाएर पनि मनुष्य विहीन जीवन जिराख्नु भएको छ। त्यसमा भन्नुहुन्छ भने मनुष्य विहीन जीवन कसरी जिराख्नु भएको छ भने मनुष्यले मनुष्यको आफ्नो भोजन, मनुष्यताको नाममा उनको मानवको व्यवहार, उनको विचार, उनको रहनसहन, एक अर्को सहयोग, सद्भाव, यो मनुष्यको जीवनको एउटा मनुष्यता हो, मानवता हो। यो मनुष्य जीवनको एउटा शिखर हो यो। तर मनुष्य यहाँसम्म पुग्नै नपाइकन मनुष्य यो मनुष्यको चोला पाएर पनि मनुष्य चाहिँ धोखैमा जीवन गुमाइहाल्नुहुन्छ। न त्यसको संस्कार छ, न त्यसको संस्कृति छ, न मनुष्यताको संस्कृति छ, न मनुष्यको व्यवहार छ, न मनुष्यको जीवन छ, न मनुष्यको जीवनी छ। मात्र मनुष्यको शरीर मनुष्यले प्राप्त गर्नुभएको छ। यसमा मनुष्यता रूपी गुण ज्ञान कसरी भर्ने त? त्यो कसरी मनुष्यले म मनुष्य हुँ, मनुष्यको गुण यस्तो हुन्छ भन्ने कुरा कसरी मनुष्यले चाहिँ अनुभव गर्न पाउँछ? यसको विषयमा गहिरो गहिरो चिन्तन छ, गहिरो मनन छ र मनुष्य तुरन्तै मनुष्य हुँ भनेर स्वीकार गर्न पनि अवस्था छैन। त्यसको लागि कठिन तपस्या र ठुलो चुनौतीको विषय रहेको छ। आज मनुष्यको मात्र मनुष्यको विषयमा चर्चा गर्न थाल्यो भनेदेखि जुनी हप्ता त के पुरा जुनी लाग्न सक्छ। यति यो मनुष्यको जीवनमा चाहिँ मनुष्यप्रतिको शोधन गर्नुपर्ने कामहरू बाँकी रहेको छ। जस्तै मानुस कि कुनै एउटा गाउँमा कुनै मान्छेको घर हो, त्यो घरमा मान्छे बस्नु भएको छ, तर त्यो घरको मान्छे कहिले पनि सोच्न पाएन कि मनुष्यको भोजन के हो, मनुष्यको काम के हो, मनुष्यको बोली कस्तो हुनुपर्छ, मनुष्यको विचार कस्तो हुनुपर्छ, मनुष्यको मार्ग कस्तो हुनुपर्छ, मनुष्यको जीवन कस्तो हुनुपर्छ। उहाँलाई यो थाहै नपाई उहाँले चाहिँ मात्र जन्मिनुभयो। जन्मेपछि जब उहाँ 15, 16, 18 वर्ष हुनुभयो, उहाँले जसरी उहाँको बुबा आमाले विवाह शादी गर्नुभएको थियो त्यसै अनुसार उहाँले पनि विवाह गर्नुभयो र उहाँले चाहिँ विवाह गरेपछि एउटा श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान पाउनुभयो र प्राकृतिक नियम, जो नियमभित्र झिङ्गा पनि पर्छन्, मनुष्य त छोडिदिनुहोस्, झिङ्गा पनि पर्छन्, भङ्गेरा पर्छन्, जलचर थलचर सबै पर्छन्, जसलाई कुनै सांसारिक उसलाई पढाइ पढाउनु पर्दैन। त्यसरी उहाँले चाहिँ के गर्नुभयो, विवाह भएपछि केटाले केटी प्राप्त गर्नुभयो, केटीले केटा प्राप्त गर्नुभयो, वैवाहिक बन्धनमा बाँध्नुभयो र उहाँको चाहिँ प्राकृतिक नियमभित्र उहाँ पढेर भोगविलास गर्नुभयो र उहाँले चाहिँ पुनः एउटा अर्को मनुष्यको जन्म दिनुभयो। त्यो बच्चालाई पनि थाहा भएन, ऊ पनि त्यस्तै समाजमा त्यस्तै परिवारमा हुर्किनुभयो। हुर्किसकेपछि फेरि उहाँले चाहिँ के गर्नुभयो भने केही त्यो बुवा आमाभन्दा केही कुनै स्कुलमा गएर पढ्नुभयो। पढिसकेपछि केही ज्ञान गुण भयो र त्यो ज्ञान गुणबाट केही जागिर पाउनुभयो। तर पुनः उहाँले फेरि के गर्नुभयो भने फेरि उहाँले वैवाहिक बन्धनमा बाँध्नुभयो। वैवाहिक बन्धनमा बाँधिसकेपछि उहाँको पनि फेरि एउटा त्यही प्रक्रिया फेरि दोहोरियो। दोहोरिएपछि उहाँले फेरि के गर्नुभयो भनेदेखि फेरि उहाँले चाहिँ विवाह गर्नुभयो र विवाह गरिसकेपछि उहाँले फेरि के गर्नुभयो भने सन्तान जन्म दिनुभयो। अब यो प्रक्रिया दोहोरेको दोहोरे छ, दोहोरेको दोहोरे छ, तर न उहाँलाई थाहा भयो कि मनुष्यको भोजन के हो, मनुष्यको जीवन कस्तो हुनुपर्छ, मनुष्यले के खानुहुन्छ, मनुष्यको व्यवहार कस्तो हुनुपर्छ, एक अर्को प्रति कस्तो सहानुभूति हुनुपर्छ, कसरी सेवा गर्नुपर्छ, दुखियालाई कसरी उसको दुःख बुझ्ने हो, सुखी मान्छे र दुखी मान्छेमा के अन्तर हुन्छ, मनुष्यको कपडा के हो, मनुष्यको जीवन के हो, यस विषयमा उसले चिन्तनै गर्न पाएन। र उहाँले के गर्नुभयो भनेदेखि यही भौतिक संसारका कुराहरू ल्याउनुभयो र भौतिक संसारमा जसरी सुख गर्छन् मान्छेहरू त्यसरी सुख गर्न थाल्नुभयो। र जसरी भौतिक मान्छेहरू, भौतिक संसारका मान्छेहरू भौतिक सुखको लागि राम्रो राम्रो कपडा, गाडी घोडा, नजाने प्लेन, हरेक कुराको प्रयोग जसरी गरिराख्नु भएको छ त्यसरी उहाँले प्रयोग गर्न थाल्नुभयो र उहाँले पनि त्यही पैसाको चक्करमा पर्नुभयो र पैसाबाट सहरमा, यदि गाउँमा उहाँको घर छ भने उहाँले सहरमा घर बनाउनुभयो र सहरबाट उहाँले फेरि अर्को महाशहर महानगरपालिकामा, नगरपालिकाबाट पहिले गाउँपालिकाबाट नगरपालिकामा, नगरपालिकाबाट फेरि उहाँले चाहिँ महानगरपालिकामा प्रवेश गर्नुभयो। यस्तै उहाँको जीवन चक्र केही दिनपछि अन्त भयो। फेरि उहाँले अर्को मनुष्यको जन्म दिनुभयो। यसरी नै चक्र चाहिँ चल्दै आएको छ मित्र। तर मनुष्य अहिलेसम्म पनि कुनै मनुष्यले चाहिँ मनुष्यताको रूपमा कहीँ पनि मानव के हो यसप्रति कसैको पनि राम्रो सोच रहेको छैन। उहाँले केही देखिराख्नु भएको छैन। उहाँले खालि आफ्नो एउटा बाजेभन्दा बुबाभन्दा अलिकति तेस्रो दर्जामा गइसकेपछि अलिकति त्योभन्दा राम्रो घर बनाउने, राम्रो पढाइ लेखाइ गर्ने। तर पढाइ लेखाइको सार के हो, पहिलेको नपढेकोले बुझ्नै पाउनु भएन र जसले पढ्नुभयो त्यो पढाइको सारमा चाहिँ नरम भएर नकारात्मक कुनै पनि कुरालाई प्रवेश हुन नदिकन सकारात्मकलाई मात्रै सपोर्ट गर्ने, सकारात्मकलाई मात्रै जीवनमा उतार्ने, यस्तो खालको उहाँमा त्यो नआएर उहाँले फेरि छलकपटबाट धन आर्जनतर्फ लाग्नुभयो। र त्यसै गरेर नै यो जिन्दगीको हेर्नुहोस्, जहाँ पनि तपाईँ सुन्नुहोस्, जहाँ पनि बुझ्नुहोस्, संसारमा विकासको नाममा चाहिँ प्रतिस्पर्धा र एकले अर्को क्रिटिसाइज भइरहेको छ। त्योभन्दा माथि मनुष्य उठ्न पाइराख्नु भएको छैन। यसरी उनको पुरा जीवन बित्दो रहेछ। हुन त होइन नि, क्रिटिसाइज गर्नु, कसैको विरोध गर्नु, कसैसँग झगडा गर्नु। मान्नुहोस् कि तपाईँलाई कसैले क्रिटिसाइज गर्छ, तपाईँको विरोधमा कसैले बोल्छ, तपाईँले उसँग झगडा गर्न नखोजेर मात्रै त होला नि। तर तपाईँलाई त मलाई क्रिटिसाइज गरेको छ, मलाई विरोध गरेको छ भने मैले पनि उसँग बदला लिनुपर्छ भन्ने मनमा त आइरहेको छ नि त। अनि त्यो बदला त तपाईँ लिइहाल्नुहुन्छ। त्यस कारणले कसैको क्रिटिसाइज गर्नुभन्दा त नगरेकै बेस हो नि त। राम्रो गरेको छ कि खराब गरेको छ? खराब गरेको छ भने उसको वास्ता गर्न हामीले छोड्नुपर्छ र जो राम्रो गर्नुभएको छ उनको चाहिँ सपोर्ट गर्नुपर्छ हामीले। या कोही राम्रो गर्न सकिरहेको छैन भने उसले चाहिँ राम्रो गर्नको लागि के गर्नुपर्छ भन्ने खालको जसमा सोच बन्छ त्यो व्यक्ति संसारमा चाहिँ त्यस्ता त्यस्ता व्यक्तिहरूको चाहिँ हामीले खोज तलास गर्नुपर्ने हुन्छ। मनुष्यको जुनी पाइसकेपछि मनुष्यले सबभन्दा पहिले बुझ्नै पर्ने कुरा उहाँ सरल हुनुपर्छ। सरल भएर जीवन जिउनु पर्ने हुन्छ। उनको खानपिन शाकाहार हुनुपर्छ, उनको जीवन चक्र एकदम सरल हुनुपर्छ, उनको भित्र कुनै पनि किसिमको तनाव हुनु हुँदैन र त्यो तनावबाट मुक्त हुनको लागि उनले निरन्तर जीवनमा सङ्घर्ष गरिराख्नुपर्ने हुन्छ। संसारले तनाव उसलाई दिएको हुन्छ, संसारले तनाव दिइरहेको हुन्छ, किनभने यो संसारको कामै हो तनाव दिनु। जसको जे काम छ त्यो काम छोड्नु हुँदैन, ऊ गरिराखेको हुन्छ। जस्तै कसैले गाली गर्नु उसको मनसाय बनेको छ भने उसको मुखमा चाहिँ तपाईँले केही राखिदिएर बन्द गर्न टाल्नुहुन्छ भनेदेखि त्यो मुख बन्द गर्न सक्दैन।
ऊ त बोलेको बोले गरेको हुन्छ, उसले गाली गरेको गरे, किन उनको मनसाय नै गाली गर्नु रहेको हुन्छ। भनेदेखि कोही व्यक्तिको के हुन्छ भने गाली गर्नु हुँदैन। हामीले जस्तो हामीलाई दुःख दिए पनि हामीले त्यसलाई उल्टाएर गाली गर्नु हुँदैन, बरु त्यसबाट सुधार गर्नुपर्ने काम हामी गर्नुपर्छ भने त्यो मान्छे सहीको सही गर्छ र आफ्नो जीवनलाई सुधार्ने काममा उहाँको पुरा जीवन लागेको हुन्छ। भने कसैले के गर्छ भने उसको चाहिँ न्यु खोज्ने काम हुन्छ। उसले चाहिँ सानसाना कुराहरूमा न्यु खोज्ने गरेका हुन्छन्, सानसाना कुराहरूलाई ठुल्ठुलो बनाउने र एकले अर्कोको विरोध गर्ने काम उसले काम गरिरहेको हुन्छ। उसको कामै हो विरोध गर्ने। उसलाई चाहिँ कसैले चाहिँ केही उसलाई भन्दाखेरि उसले टेरेको हुँदैन, उसले त्यो अर्को कुरा भनेको उसको कुनै मतलब हुँदैन। उसले एउटै चाहन्छ कि मैले फलानालाई विरोध गरेपछि मलाई चाहिँ मेरो शिर ठुलो हुन्छ, अर्थात् मलाई सबैले चिन्छन् भन्ने खालको उनको मनसाय। कसको बुझाइ कस्तो खालको हो त्यसमा मान्छे डिपेन्डेन्ट भएको हुन्छ। जस्तै कसैको बुबा छ, बुवा ज्ञानी हुनुहुन्छ, चाहनुहुन्छ कि मेरो छोरा चाहिँ धेरै पढोस्, धेरै ज्ञानी होस्, तर ऊ छोरोको मन के हुन्छ भने मेरो बाउलाई चाहिँ म बेइज्जत गरेर म चाहिँ अगाडि जानुपर्छ, जति मैले बाउलाई बेइज्जत गर्छु त्यति मलाई चाहिँ फाइदा हुन्छ भने उसले उसको कन्सेप्ट भइसकेपछि उसले चाहिँ के गर्नुहुन्छ भने जतिखेर पनि आफ्नो बाउलाई बेइज्जत गर्न खोजेको हुन्छ। त्यस कारण बाउले फेरि के सोचेको हुन्छ, यसले जति बेइज्जत गरे पनि जे गरे पनि मैले राम्रो कुरा काम गर्नुपर्छ, मैले राम्रो बाटो अपनाउनु पर्छ। उसको काम हो, जे काम उसले गर्ने काम उसले गर्छ, मैले गर्नुपर्ने काम मैले गर्छु। अनि बुबा पनि आफ्नो लाइनमा गएपछि केही दिनपछि उसको छोरा फेलियर हुन्छ र फेलियर हुन्छ र त्यसपछि चाहिँ ऊ चाहिँ फेल हुन्छ। बुवाले आफ्नो जीवनमा राम्रो, किनभनेदेखि जो जीवन चाहिँ यति सानो जीवन हो मनुष्यको, त्यो जीवनमा यदि मान्छे खेलवाड गर्न थाले, उहाँले चाहिँ कहीँ भट्किहाल्नुभयो या कुनै नराम्रो काममा फस्नुभयो भनेदेखि उनले फेरि दोहोऱ्याएर कहिले पनि जीवनमा चाहिँ राम्रो काम पाउन सक्नुहुन्न, किनभने यति उहाँ ब्याक भइसक्नु भएको हुन्छ कि फेरि दोहोऱ्याएर त्यो ठाउँमा आयो भनेदेखि उहाँलाई धेरै समय लाग्छ। त्यसकारणले जो व्यक्ति यो कुरालाई बुझिसक्नु भएको छ कि हामीले ब्याकबाट फेरि अगाडि बढ्न चाह्यो भनेदेखि हामी चाहिँ त्यहाँसम्म जहाँसम्म हाम्रो गन्तव्य छ त्यहाँसम्म हामी पुग्न सक्दैनौँ। त्यसकारणले उहाँले चाहिँ राम्रो या नराम्रो मान्छे को कस्तो मान्छे छन् त्यो मान्छेलाई चिनिराख्नु भएको हुन्छ र चिनेर चाहिँ त्योभन्दा अगाडि उहाँले चाहिँ आफ्नो काम, आफ्नो जुन बाटो छ, आफ्नो जुन मार्ग छ, आफ्नो जहाँ पुग्नु छ, जहाँ आफ्नो गन्तव्य छ त्यहाँ पुग्नको लागि उहाँ निरन्तर प्रयास गरिराख्नु भएको हुन्छ। आज जति पनि संसारमा तपाईँ देख्नुहुन्छ महान पुरुषहरू बन्नुभएको छ, जसको नाम चर्चाहरू संसारमा हामी पुस्तकमा पढ्न पाउँछौँ, उहाँहरूले यति पनि समय चाहिँ खेर फाल्नु भएको छैन। अर्थात् उहाँको जीवन जति दुःख भए पनि उहाँले चाहिँ समयमा समय निकालेर जसरी पनि त्यो मार्गलाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि उहाँ राम्रो या नराम्रो उहाँको संसारले उहाँबाट केही सिक्न पाएको छ। त्यही हामीले पनि केही सिक्नको लागि, केही बुझ्नको लागि, केही जान्नको लागि हामीले भित्रबाट त्यो कुरा इन्क्रिजिङ गरिराख्नुपर्ने हुन्छ। जबसम्म इन्क्रिज हुँदैन हाम्रो त्यो कुरा, तबसम्म न आफूलाई फाइदा गर्छ न त समाजलाई फाइदा गरेको हुन्छ। समाजले पनि केही सिक्नु पर्यो नि त। आज कुनै देशहरू किन कुनै देशको चाहिँ गुरु बनेको छ, त्यो देशमा धेरै त्यसको विकासको क्रम छ, त्यो देशको मान्छेहरू राम्रो काम गर्नको लागि निरन्तर आफ्नो प्राण लगाइदिनु भएको हुन्छ। भनेदेखि कुनै यस्तो देश छ जो अर्कोले दिएपछि मात्रै खाने, अर्कोले बनाएको चिजलाई प्रयोग गर्ने, अरूले बुनेको कपडालाई लगाउने र दादा बनेर बस्ने खालको हुन्छन्। भनेदेखि कोही कस्तो हुन्छ भने जे आफ्नो छ त्यो चाहिँ लगाउने र आफ्नै भित्रबाट इन्क्रिज गर्ने। किनभनेदेखि आज संसारमा उनलाई थाहा छ, संसारमा जे चिज बनेको छ, उड्नेदेखि गुड्नेसम्म, देख्नेदेखि लिएर नाच्नेसम्म जति पनि जे बनेको छ त्यो साराको साराको बनाउने यही मन मस्तिष्क हो, अरू कुनै पनि होइन। यदि त्यो मन मस्तिष्क मसँग छ, दुनियाँसँग छ, दुनियाँसँग पनि त्यही हो र मसँग पनि त्यही छ भनेदेखि हामी किन मेहनत गर्ने, किन हामी चाहिँ त्यो चाहिँ प्राप्त गर्नको लागि हामी चाहिँ अलिकति आफ्नो पावर बढाउने र किन चाहिँ अर्कोमा चाहिँ पर डिपेन्डेन्ट बन्ने, आफ्नोमा इन्डिपेन्डेन्ट बनेर किन अगाडि नबढ्ने। यस्तो खालको यदि मान्छेमा चाहिँ त्यो तागतको, त्यो खालको ज्ञानको क्षमताको विकास भयो भने, जस्तो मानिस कोही मानिस कोही लडिरहेका छन्, कोही गरिब छन्, असहाय छन्, उनीहरूलाई के कारणले असहाय भएका छन्, किन गरिब भएका छन्, त्यो कारण तत्त्वहरू किन के छ? किनभनेदेखि मनुष्य लिएर जन्म लिएर त आउनुभयो, त्यही मनुष्य जन्म लिएर राजाको घरमा जन्मियो, त्यो मान्छे राजा भयो र त्यही मनुष्य जन्म लिएर एउटा झोपडीमा जन्मेको मान्छे चाहिँ गरिब भयो। आखिर त मनुष्य मनुष्य हो। त ऊ राजाको छोरा भएपछि जन्मेपछि ऊ राजा बन्यो र एउटा चाहिँ गरिब घरमा जन्मिनुभयो, उहाँ चाहिँ गरिब हुनुभयो। गरिबको छोराले भन्नुहुन्छ कि म गरिब छु, त्यही भएर मेरो मान्यता छैन। धनीको राजाको छोरा भन्नुहुन्छ म त राजा भएको जन्मेको छु, मलाई के कमी छ, त्यो गरिबलाई त म त वास्तै गर्दिनँ भन्ने खालको हुन्छ। हो, उतातिर धनी धनमा जन्मेका छोरा धनले मातेका छन्, यतातिर गरिबमा जन्मेका बच्चाहरू चाहिँ के गरेका छ भने म गरिब छु भनेर आफूलाई चाहिँ घिचिटिरहेको छ, तल थिचिरहेको छ, म ठुलो मान्छेसँग कसरी कुरा गर्नु। उहाँलाई यो थाहा छैन कि मैले मनुष्य जोनी पाएको छु। यदि उहाँलाई थाहा हुन्छ कि म मनुष्य जोनी पाएको छु र मैले मनुष्यको कर्तव्य, मैले महामनुष्यहरू संसारमा को को छन्, त्यो महामनुष्यले कसरी चाहिँ महामनुष्य बन्नुभएको छ, उसको ब्याकग्राउन्ड के छ, उहाँको जीवनी कस्तो छ, उहाँको जीवनी लेख्ने मान्छेहरू कस्तो थिए, वास्तवमा उहाँले आफ्नो जीवनी लेख्नु भएको छ कि छैन। यदि उहाँले आफ्नो जीवनी लेख्नु भएको छैन, कसैले लेखिदिनु भएको छ भने स्वतः त्यो पक्का तपाईँको त्यसमा जीवनीमा केही गडबड हुन सक्छ। तर यदि जीवनी उहाँ आफ्नै तरिकाले लेख्नु भएको छ भनेदेखि उहाँको जीवन यदि पढ्नुभयो भने तपाईँमा ज्ञान खुल्छ र त्यो मान्छेले के गर्छ भने त्यो ज्ञान खोल्नको लागि उहाँको जीवनी खोजेर ल्याउनुहुन्छ र उहाँले पढ्नुहुन्छ र परिवर्तनतर्फ उहाँले चाहिँ चेन्ज हुनेतर्फ उहाँ चाहिँ अगाडि बढ्नु भएको हुन्छ। यसरी त्यो जब उनको दिमागमा यो कुरा सोच आउँछ कि वास्तवमा मनुष्यको जोनी मैले पाएको छु, चाहे त्यो राजाको घरमा जन्म भएको होस्, चाहे त्यो रैतीको घरमा जन्म भएको होस्, चाहे त्यो शरीर केटीको शरीरमा जन्म भएको होस्, चाहे त्यो केटाको शरीरमा जन्म भएको होस्, यदि मनुष्य जन्म लिएर आएको छु भने संसारमा जति पनि विकासको दाता कोही हुनुहुन्छ भने त्यो सबै मनुष्य हुनुहुन्छ। उनको ब्रेन छ भनेदेखि त्यो ब्रेन मसँग छ, अरू कुरा नभए त्यो ब्रेन मसँग छ। यो ब्रेनलाई मैले ख्यायो भनेदेखि, यसमा संसार अटेको छ भनेदेखि म चाहिँ ठुलो मान्छे किन बन्न सक्दैन? यदि उसले त्यो अठोट गर्यो भनेदेखि संसारमा सबभन्दा त्यो मान्छे अगाडि बढ्न सक्नुहुन्छ। र आज त्यसैको परिणाम हो, यही सोच बनाएको मान्छेहरू शब्दले मात्रै होइन व्यवहारले देखाउने जुन संसारमा मानिसहरू छन्, त्यो मानिसहरू चाहिँ आज गुरुको रूपमा संसारमा स्थापित हुनुभएको छ। आज कसैले प्लेन बनाएको छ, कसैले चाहिँ तपाईँको मोटरसाइकल बनाउनु भएको छ, कसैले शास्त्र लेख्नु भएको छ। आज हाम्रो देशमा कतिजना मान्छेले शास्त्र लेख्नु भएको छ, कतिजना मान्छेको शास्त्रमा लेखाइमा चाहिँ नाम आएको छ। हरेक शास्त्रहरू भारतबाट आएको शास्त्रहरू देखिन्छ। हाम्रो देशमा शास्त्र लेख्नु पर्ने क्षमतावान मनुष्यको अहिले पनि अभाव छ। किनभनेदेखि हाम्रो यहाँ त्यो शास्त्रको महत्त्व जानेको छैन। शास्त्र के हो, किन शास्त्र लेखिन्छ, शास्त्रबाट हाम्रो जुन जीवन छ त्यो कसरी सुध्रिन्छ, त्यसतर्फ सोच्ने छैन। यसको परिणाम हो कि देश सानो छ हाम्रो र त्यसमा भेदभाव ज्यादा छ। यदि मनुष्यले अलिकति पनि मनुष्यताको कुरा जानेको भए सानो देश थियो हाम्रो, पुरा देश यति धनी हुन्थ्यो, यति सेफ हुन्थ्यो, यति बेस्ट हुन्थ्यो, यति राम्रो हुन्थ्यो। हरेक व्यक्तिसँग एक एकवटा घर हुन्थ्यो, हरेकको बालबच्चाहरू पढ्ने सबैको व्यवस्थापन हुन्थ्यो, कसको कुन अवस्था छ त्यो बुझ्ने खालको इन्क्वायरी गर्ने मान्छेको त्यसमा चाहिँ जागिर हुन्थ्यो र एकदम देश विश्वमा चम्किन्थ्यो। व्यवस्थापन छैन, लिडिङ गर्ने जो लिडिङ गरिराख्नु भएको छ त्यो भित्र त्यो सोच्ने क्षमता, त्यस्तो देशको विकास गर्ने मनुष्यहरू पाउनु भएको, मनुष्य भएर जन्मिनु भएको छ, त्यो मनुष्यलाई कसरी एउटा सही ठाउँ दिने, कसरी त्यो मान्छे चाहिँ अगाडि बढाउने, कसरी त्यो मनुष्यमा डेभलप हुन्छ ब्रेन, त्यसप्रति खोज तलास गर्नेको अभाव अर्थात् टुहोरो भएको छ। अनि टुहोरोको अवस्था कस्तो हुन्छ, अर्थात् जो व्यक्तिलाई सहयोग गरेको छ पढाइ लेखाइमा अगाडि बढ, त्यो व्यक्ति चाहिँ फेरि बाआमालाई त्यति वास्ता गरेको छैन। देशले यदि चाहेको छ कुनै मान्छेलाई अगाडि बढाउँ भनेदेखि त्यो बढ्न तयार छैन भनेदेखि कोही चाहिँ त्यसले सहयोग नपाएर ऊ बढ्न पाइरहेको छैन। एवं प्रकारले मनुष्य चाहिँ कहीँ न कहीँ, कहीँ न कहीँ, कहीँ न कहीँ एक लफडामा फसिरहेको छ, एक द्वन्द्वमा फसिरहेको छ र त्यो विकासको क्रममा रहनुभएको छैन। त्यसको लागि व्यक्ति व्यक्ति जाग्नुपर्ने हुन्छ र कुनै महान पुरुष कसरी बनेको होला, कसरी उहाँमा चाहिँ शान्ति भएको होला, कसरी उहाँमा चाहिँ त्यस्तो खालको शान्तिको मार्ग आएको होला, त्यस्तो खालको चिन्तन हुनुपर्ने हुन्छ। कसैले कसैलाई केही दिनेवाला संसारमा छैन। हरेक व्यक्तिभित्र आँखा हुन्छ। त्यो दिव्यता आँखाको लागि त्यो भित्रबाट उनको चाहिँ सोच आउँछ, उसको भिजन आउँछ कि मैले के गर्दा, कसो गर्दा के हुनेवाला हो। जति पनि महान पुरुषहरू देख्नु भएको छ त्यो महानता हामीभित्र पनि छ, त्यो ज्ञान हामीभित्र पनि छ। त्यो ज्ञानको उजागर गर्न मात्रै हामी सकेका छैनौँ। हामी त विभिन्न किसिमका अरूले बनाएको कुराहरूमा त्यसलाई युज गर्न हामी लाग्यौँ, अरूले लेखेका पुस्तकहरू हामी पढ्न लाग्यौँ। आफ्नो पुस्तक लेख्ने, आफ्नो चाहिँ राम्रो काम गर्ने, आफ्नो त्यो कामलाई व्यवहारिक उतार्ने, मेहनत गर्ने शब्द मात्रै हामी उचार्दै गर्दै आयौँ, तर मेहनत गर्न हामी चाहेनौँ। आज मेहनत गर्न नसकेको कारण आज यो संसारमा विभिन्न किसिमका समस्याहरू आएको छ। शब्दले हामी ठुलो भयौँ तर व्यवहार हाम्रो भएन। व्यवहार हाम्रो नभएको कारण आज हामी जुन लेभलमा जानुपर्ने हो त्यो लेभलमा जान पाइरहेको छैन र हामी चाहिँ देशको जस्तो लेभल उठेको छ त्यस्तो ठाउँमा हाम्रो कुनै पनि हाम्रो सोर्स छैन, कुनै पनि हाम्रो ठाउँ छैन र हामी त्यो ठाउँमा पुग्नै नपाई हामी संसारबाट रवाना भइदिन्छौँ। त्यसकारणले हामीले रात दिन मेहनत गर्नुपर्ने हुन्छ। मेहनत गरेपछि गुण भर्छ मनुष्यमा र गुण भरेपछि अनि उसले एक अर्कोको सहयोग गर्ने लायक बन्न सक्छ। हामी गुण भर्नको लागि हामी तत्पर रहेका छैनौँ। सद्गुरु कबीर साहबले भन्नुभएछ नि, रात गमाया सोई के, दिन गमाया खाए के, हीरा जैसे जन्म था लिया मनुष्य गुमाए के। रातिमा चाहिँ सुतेर हामी गुमाउँछौँ समय र दिनभरि हामी खानामा चाहिँ हामी व्यस्त हुन्छौँ। अरूले लेखेका किताब पढ्नुमा, अरूले बनाएका गाडीमा चढ्नमा, अरूले बनाएको टेलिभिजन हेर्नमा, अरूले देशले गरेका कुराहरू सुन्नमा बुझ्नमा हामी व्यस्त छौँ। तर हामी आफ्नो आफ्नो पावरलाई इन्क्रिजिङ गर्न हामी पुगिरहेका छैनौँ। जति पनि म अनुभव गरेका कुराहरू तपाईँहरूको अगाडिमा राख्न गइरहेको छु त्यो मेरो व्यक्तिगत दक्षता हो। त्यो म जहिले पनि मनुष्यलाई मनुष्यको रूपमा देख्न चाहन्छु, उनको दुःखमा मैले साथी बन्न चाहन्छु र मेरो बीचको मेरो भावना पनि त्यही रहेको छ। म कसैको हातबाट खानुभन्दा पनि मैले चाहिँ आफैले गरेर खुवाउन पाएँ भनेदेखि मलाई त्यस्तो हुन्थ्यो भने सद्गुरुको दर्शन पनि यसै अनुसार आइरहेको छ। सद्गुरु कबीर साहबले कहिले पनि कसैको हातबाट खानु भएन, कहिले पनि उहाँलाई चाहिँ कसैले उनको कपडा कसैले धुनु परेन। उहाँ त ढोङ्गीहरूको विरुद्धमा जीवन लगाइदिनु भयो, ढोङ्गीहरूको विरुद्धमा जीवन लगाइदिनु भयो। उहाँले यस्तो यस्तो श्लोकहरू छोडेर जानुभयो कि आज मनुष्यले त्यो श्लोकलाई आफ्नो जीवनमा पिउन सकिरहेको छैन, भला कि वो श्लोकबाट आफ्नो आफ्नो जीवन पालिराख्नु भएको छ। किनभनेदेखि उहाँको श्लोक यति गहिरो श्लोक छ कि यदि मनुष्यले त्यो श्लोकलाई एउटालाई चाहिँ राम्रोसँग जीवनमा उतार्न सक्नुभयो भनेदेखि राम खोज्नको लागि, भगवान खोज्नको लागि कुनै मठ मन्दिरमा गइराख्नु पर्दैन, कसैको धोका खाइराख्नु पर्दैन, कसैको कुरा सुनिराख्नु पर्दैन। हामीलाई मात्र हामी सत्कर्म, राम्रो कुराको लागि हाम्रो खोज तलास, हाम्रो जीवन यति त्यसमा यदि बित्दै गयो भनेदेखि नि हाम्रो जीवनको एउटा बेग्लै खालको उचाइ बढ्दै जान्छ। जसले जस्तो खालको जीवन जिउन चाहनुहुन्छ त्यस्तै खालको जीवन बन्छ। तर हामी जीवन कसरी कस्तो खालको जिउन चाहन्छौँ त्यो आफैमा भर पर्ने कुरा हो। आज पनि मनुष्यहरू जहीँको त्यही छ, जहीँ बस्नु भएको थियो त्यही छ, एक पाइला पनि अगाडि बढ्नु भएको छैन। म हेर्छु मनुष्यको गतिविधि, जहाँ जहाँ त्यो लडाइँ भइरहेको देख्छु, जहाँ जहाँ जात जातीयमा, जहाँ जहाँ सम्प्रदायमा त्यहीको सम्प्रदाय जहाँ पहिले 10 वर्ष 50 वर्ष पहिले जहाँ थियो मनुष्य, अहिले पनि त्यही हुनुहुन्छ। मानवताको नाममा आकाशिएको कोही छैन। मानवताको शब्दको चाहिँ प्रचार प्रसार भइरहेको छ, तर मानवता व्यवहार एउटा ती खुट्टा छुएर सेवा गरिदिनु, उसको चाहिँ भित्रको दुःखहरूको विषयमा कुनै चिन्तन गरिदिनु, मनन गरिदिनु, चाहे त्यो संसारका जोसुकै मनुष्य होस्, यस्तो छैन। उसको जिनबाट आइरहेको छ खालि कुरा, आत्माबाट कुरा आइरहेको छैन। जिनबाट र आत्माको कुरा फरक फरक हुन्छ मित्र। जिनको कुरा आफ्नो आफन्तलाई चिन्छ उसले, म फलाना मेरो भाइ हो, फलाना मेरो बाउ हो भन्ने चिन्छन् भन्ने आत्माको कुरा यो एक न मेरो बुवा र मेरो भाइ भन्नुभन्दा पनि मनुष्य जोसुकै होस्, मनुष्य जोसुकै होस्, सबैमा चाहिँ सद्ज्ञान आउनुपर्छ, सहयोग भावना हुनुपर्छ। त्यो सहयोग आर्थिक सहयोग, चाहे त्यसको मानसिक सहयोग, यो सामाजिक सहयोग, मान्छेलाई सहयोग गर्न सक्नुपर्छ उसले। उसको जीवनै सहयोगमा बितेको हुनुपर्छ, उसको क्याटेगोरी नै सहयोगको हुनुपर्छ। अनि मात्रै उसको सहयोगले गर्दा पोजिटिभ इनर्जी उसको इन्क्रिजिङ हुँदै जान्छ। जब ऊ सहयोगको भावना राख्छ, जब उनको सहयोगको भित्रबाट भिजन आउँछ, त्यसपछि उहाँ चाहिँ एउटा विशाल विशाल ब्रह्माण्डमा उहाँ प्रवेश भइहाल्नुहुन्छ, जहाँ कुनै पनि किसिमको सीमा छैन, असीमितको रूपमा उहाँ गइहाल्नुहुन्छ। तर यहाँ त सीमा सीमा, सानो सानो घेरामा, सानो सानो घेरामा, ब्राह्मणको घेरा, दलितको घेरा, वैश्यको घेरा, क्षेत्रीको घेरा, यी घेराहरूमा मान्छे घेरिएर बसेका छन्। यो मेरो छोरा, यो मेरो नाति, यो मेरो फलाना, यो मेरो देश, यो मेरो त्यो, यो मेरो त्यो, यस्ता यस्ता कुरामा बेरिएर बसेका छन्। अनि कसरी देशको विकास, कसरी समाजको विकास, कसरी मस्तिष्कको विकास, कसरी परिवारको विकास, विकास नामको चिजै भइरहेको छैन। खालि चिरा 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 भइरहेको छ। भित्रबाट न सन्तुष्टि दिने कोही व्यक्ति छन्, न सन्तुष्ट हुने कुनै कहीँ स्थान छ मनुष्यभित्र, किनभने त्यो मनुष्यको सन्तुष्ट हुने स्थानको कोही खोजै गरिराख्नु भएको छैन। खोज्नुहुन्छ भने त्यही धन सम्पत्ति खोज्नुहुन्छ, जात खोज्नुहुन्छ, रूप रङ खोज्नुहुन्छ, आफ्नो रगतको नाता खोज्नुहुन्छ। उहाँलाई चाहिँ वृद्धि विकास गर्ने, मनुष्यको सेवा गर्ने, मनुष्यको शान्ति पाउने स्थानहरू, मलाई कुन ठाउँमा म पुगेपछि मलाई शान्ति हुन्छ, मेरो शान्तिको गन्तव्य कहाँ रहेको छ, यी कुराप्रति मनुष्यको खोज हुनुपर्छ। र त्यसप्रति मनुष्य लगातार अगाडि बढेको बढे, बढेको बढे, बढेको बढे गऱ्यो भनेदेखि नथाकिकन अनि कहीँ केही हुन्छ। आज सानसाना कुरामा मानिसहरू अल्झिनु भएको छ। मानव सानसाना कुरामा अल्झिनुहुन्छ, जबकि भनाइ छ deficiency of energy is called allergy. जब मनुष्यको भित्र रोधात्मक शक्ति घट्छ, त्यसपछि एलर्जीको रूपमा अर्थात् कुनै पनि रोगले उसमाथि आक्रमण गर्छ। अनि त्यो रोग चाहिँ त्यो रोधात्मक शक्तिहरू घटिरहेको छ। त्यो रोधात्मक शक्तिलाई बढाउनको निम्ति हामीले के गर्दैछौँ त? रोधात्मक शक्तिलाई बढाउनको लागि हामी के गर्दैछौँ? सबभन्दा ठुलो हाम्रो चाहिँ गल्ती त्यहाँ हुन्छ कि हामी जो शक्ति हामी बढाउनु पर्ने हो त्यो शक्तिलाई हामी चिनिरहेका छैनौँ। त्यो शक्ति हाम्रो पोजिटिभ इनर्जी हो। पोजिटिभ इनर्जी तपाईँबाट अगाडि बढ्नुहोस् कि मैले मनुष्य जोनी पाएर आएको छु, मैले संसारमा सबै काम मैले गर्नुपर्छ, तर म सेफ एन्ड बेस्ट काम गर्नुपर्ने हुन्छ। त्यसको लागि आफू पनि सेफ बस्ने र अरूलाई पनि सेफ हुने सिकाउनुपर्छ। जहिलेदेखि मनुष्यको भोजन, आफ्नो मनुष्यले भोजन बिगार्यो, त्यो दिनदेखि यो समाजमा चाहिँ विकृति आएको हो। मनुष्यको भोजन के थियो? मनुष्यले खानपानमा कहिले पनि सुधार गर्न चाहेनन्। जबकि सद्गुरु कबीरले 600 वर्ष पहिले भनेर जानुभएको छ, सुखा रुखा खाइके ठन्डा पानी पी, देख बिरानी चोपडी मत ललचाऊ जी। कि सुखा रुखा खाऊ, तिम्रो कोलेस्ट्रोल बढ्दैन, तिम्रो ट्राइग्लिसराइड बढ्दैन, तिम्रो एलडिएल बढ्दैन, तिम्रो एचडिएल बढ्छ। तर आज पोजिटिभ इनर्जीको मनुष्यले चाहिँ लत्याइराख्नु भएको छ, शाकाहार भोजनको मनुष्य लत्याइराख्नु भएको छ। त्यसको परिणाम छ कि मान्छे सानो सानो कुरामा पनि धेरै धेरै स्ट्रेस बढाउनुहुन्छ। मान्छेले सदा सदा चाहिँ जीवन मैले मानव उपकारको लागि मैले जन्मेको छु, सेवाको लागि मैले जन्मेको छु, मेरो जिन्दगीको हरेक कुरा मनुष्यको सेवामा प्रयोग होस्, यस्तो खालको यदि विचार लिएर मनुष्य हिँडोस् त कहीँ पनि मनुष्यलाई कुनै पनि रोगले उसलाई एट्याक गर्न सक्दैन। तर मनुष्य एउटा सीमा बनाइसक्नु भएको छ, यो मेरो छोरा, यो मेरो नाति, यो मेरो फलाना, यो मेरो फलाना, यो मेरो ज्वाइँ, यो मेरो बुबा, यो मेरो आमा। प्राकृतिक सारा संसारका जति पनि मनुष्य प्राकृतिक संसार बसेका छन् त्यो सबै एउटै प्राकृतिका सन्तान हो। यति मात्रै मनुष्यले यदि बुझिदिएको भए सायद कसैले कसैलाई कुनै हिंसा गर्नुहुने थिएन, न कुनै बम र बारुदको कुनै विकास हुने थियो, न जेट विमान र फाइटर विमानको कुनै आवश्यकता पर्ने थिएन। तर यत्रो शास्त्र पुराणको कुराहरू भइरहेको छ संसारमा, यति विद्वानका विश्वविद्यालयहरू खुलेको छन्, तर यो कुरा छैन कि म यो संसारको जति पनि हामी जन्मिएका छौँ त्यो सबैको जन्मदाता यही प्राकृतिक हुन्, यी प्राकृतिका सन्तान हो हामी। यति मात्रै एउटा भनिदिएको भए संसारमा कुनै पनि भेदभाव हुने थिएन। जसले एकले अर्कोलाई देख्थ्यो अनि उसको आँखाबाट आँसु आउँथ्यो कि अब मनुष्यको जन्म हामी फेरि पाउने हो कि होइन, अहिले पाएको मनुष्यको जुनी छ त्यो जुनी हाम्रो लागि बहुत उत्तम हो भनेर उसको चाहिँ भित्रबाट चाहिँ कुरा आउँथ्यो र ऊ चाहिँ निरन्तर एकले अर्कोसँग भेट्दाखेरि आँखामा भेटको आँसु आउँथ्यो उसँग। आज हामी यो कुरा बुझ्न सकिरहेका छैनौँ। हामी त्यसलाई चाहिँ बुझ्नको लागि हाम्रो कुनै पनि भित्रबाट त्यो चासो रहेको छैन। हामी त यही संसारमा खालि पेट पाल्नको लागि र रोगबाट मुक्त हुनको लागि मात्रै हामी सोचिरहेका छौँ। रोग त संसारै रोग हो, जहाँ छाला छ, जहाँ मासु छ, हड्डी छ, त्यहाँ किन रोग लाग्न सक्दैन। जहाँ पानी छ, नाला छ, नासा छ, दिशा छ, पिसाब छ, खखार छ, रगत छ, पिप छ, त्यहाँ रोग नलाग्ने त कुरै होइन। तर यसलाई सफा गर्नको लागि, यसको सुरक्षित राख्नको लागि तपाईँले निरन्तर केही न केही काम गरिराख्नुपर्ने हुन्छ र यसलाई धुने भित्रबाट हर्मोन्सहरूलाई क्लियर राख्नको लागि सकारात्मक सोचको जरुरी पर्छ। सकारात्मक सोच जस्तो सम्पत्ति र सकारात्मक सोच जस्तो इम्युनिटी संसारमा कुनै पनि इम्युनिटी हुँदैन। आज भनेछ नि विज्ञानले कि सकारात्मक के अरे यो मनुष्यको चाहिँ मासु चाहिँ उसको चाहिँ शरीरको लागि महत्त्वपूर्ण कुरा हो। शरीरलाई चाहिने स्टामिना छ रे, त्यो स्टामिना मासुमा पाइन्छ। यी शब्द भनिदिएको कारणले गर्दाखेरि आज मनुष्य चाहिँ केही खाना छोडेको छैन। गडेउलादेखि लिएर भन्नै नसक्ने यस्ता कुनै पनि जनावरहरूलाई मनुष्यले खान छोडेको छैन र त्यो मस्तिष्कमा चाहिँ त्यस्तै खालको विकृति आएर त्यसै अनुसारको उसको श्वास प्रश्वासबाट दुर्गन्ध आएर विभिन्न किसिमका भाइरसहरू दुनियाँमा फैलिएको छ, जसलाई नियन्त्रण गर्नको लागि मनुष्यले हजारौँ उपाय लगाइरहेका छन्, त्रसित भइरहेका छन् मान्छेहरू। अहिले यो जति अहिले सबै दुखित भएको छ, त्रसित भएको छ संसारमा मानिसहरू, त्यो सबभित्र फेरि स्ट्रेस हर्मोनहरू भर्दै गइरहेको छ, तनाव उसको भित्र भर्दै गइरहेछ। एउटा पनि ब्रेन फ्रेस भएर बस्न सकिरहेको छैन भनेदेखि यस्तो अवस्थामा कुन विज्ञानले चाहिँ मनुष्यलाई स्वस्थ बनाउन सक्छ? जबकि गुड हर्मोन हुनको लागि निरन्तर उसले संशङ्कित भएर बस्नुपर्ने हुन्छ, सही सोच्नुपर्ने हुन्छ। यस्तो बस्नुपर्ने ठाउँमा मनुष्यले चाहिँ संशङ्कित भएको अवस्था छ। अनि त्यो मान्छे चाहिँ कसरी हेल्थ is wealth भनेर उसले चाहिँ संसारमा चाहिँ विकासको एउटा चाहिँ स्वास्थ्यको एउटा चाहिँ परिभाषा दिन सक्नुहुन्छ? त्यसकारणले महामहापुरुषहरूले चाहिँ मनुष्यलाई खानपानमा पहिले पहिले भन्नुभएको छ कि जसको मनुष्यले चाहिँ दुध, दाल, भात, तरकारी, साग सब्जीहरू खानुहुन्छ र स्टेरिलाइज पानी पिउनुहुन्छ र साथमा चाहिँ सबैलाई सहयोग हुने कुरा गर्नुहुन्छ, सकारात्मक कुराको मात्रै उहाँले चाहिँ आफ्नो जीवनमा उतार्ने काम गर्नुहुन्छ, जो नकारात्मक छ त्यसलाई त्याग्ने काम गर्नुहुन्छ भनेदेखि त्यो मान्छेको आयु पनि लामो हुन्छ र उसको इन्टरनल अर्गन्सहरू liver, spleen, pancreas, heart, lungs, fallopian ampulla, prostate, large intestine, small intestine, larynx, pharynx, trachea, oesophagus, meninges, capillaries, vein, artery, tendon, हरेक कुरा उसको चाहिँ मसल्स, हरेक कुरा शुद्धिकरण हुँदै गएको हुन्छ। मान्छे योग गर्नको लागि तत्पर हुनुहुन्न। मान्छे केही त्याग गर्नको लागि तत्पर रहनु भएको छैन। यदि कोही तत्पर रहेर काम गरिराख्नु भएको छ भनेदेखि उहाँले भन्नुहुन्छ त्यो जोगिएको काम हो। भाइ, जोगिएको काम हो। अनि तपाईँ के हो त? तपाईँको शरीर के हो? तपाईँले आफै स्वस्थ नभएसम्म अरूलाई सेवा गर्न सक्नुहुन्छ? कुनै पनि संसारमा जो व्यक्ति आफै स्वस्थ छैनन्, जुन जोगी आफै स्वस्थ हुनुहुन्न, त्यो अरूलाई स्वस्थ गराउन सक्नुहुन्न। यो सकारात्मक सोच हरेक व्यक्तिमा जानु पर्यो, अनि त्यो मात्र त्यसको विकास क्रम अगाडि बढ्न सक्छ, नत्र कुनै विकल्प छैन। हामी कसरी कसरी अगाडि बढ्ने? एउटा सानो भाइरसको कारणले गर्दाखेरि अहिले विश्व हलिरहेको छ। कहाँ गयो अध्यात्म? त्यो अध्यात्मले के असर गर्न सकिरहेको छैन, केही असर गर्न सकिरहेको छैन। मनुष्यको मस्तिष्कमा उसलाई चाहिँ एकदम तनावले भरिएको छ। अब भाइरस आयो, अब फलाना मर्छ, तब फलाना मर्छ, यो रोग आयो, त्यो रोग आयो। कसरी मनुष्यलाई कन्ट्रोल गर्नुहुन्छ भन्नुहोस् त? आज वर्षौँ वर्षदेखि पोजिटिभ इनर्जीको लागि साधु सन्तहरूले पोजिटिभ इनर्जीलाई इन्क्रिजिङ गर भनेर हजारौँ लाखौँ करोड चोटि भनेर गइसक्नुभयो। तर मान्छे चाहिँ पशुको जोनीमा, मनुष्यको जोनी भएर पनि पशु जोनी बिताइरहेका छन्, पशु भोगमा लागेका छन्। बरु त्योभन्दा मनुष्यभन्दा बरु पशु चाहिँ राम्रो छ, तर मनुष्य त्योभन्दा बदतर हुने अवस्थामा छ। कस्तो सद्गुरु कबीर साहबले चाहिँ भनेर जानुभएको थियो, चदरिया झिनी रे झिनी भनेर गीत गाएर जानुभएको थियो। चदरिया भनेको यो शरीर हो, जुन चदरिया झिनी झिनी भनेको सानो सानो प्वाल छ यो शरीरभित्र, जहाँबाट हाम्रो रौँहरू छ र त्यहाँबाट पसिना आउँछ। यदि त्यो प्वाल बन्द भयो भने मान्छे अस्वस्थ हुन्छ। चदरिया झिनी र झिनी भनेर गीत गाउनु भएको छ। लामो छ उहाँको यो गीत, लामो भजन छ उहाँको। त्यो भजन सुन्नको लागि मान्छे आतुर हुन्छ। भजन सुनाउने पनि कता कता कति कति कलाकारहरू होइसिन्छ जसको भजन सुन्नको लागि पनि मनुष्य आतुर भएको हुन्छ। सुनाउने कलाकारहरू पनि नाम र वर्चस्वको लागि त्यो लय र धुन बाजनहरू मिलाएर बजाउनु भएको हुन्छ ताकि मान्छेले सुन्न पाओस् भनेर। मनुष्यको मस्तिष्क स्ट्रेसलाई कम गर्नको लागि विभिन्न किसिमका कलाकारहरूले चाहिँ राम्रो राम्रो कला र गला मिलाएर गीत गाउनु भएको छ। तर के गर्ने, जसको भित्र क्युरियोसिटी छैन, पोजिटिभको त्यस्तो सोच छैन, त्यो व्यक्तिले जति अरूले गीत गाइदिए पनि, अरूले जति सुनाइदिए पनि एकछिनपछि फेरि बादल जस्तै सूर्यमाथि बादल चाहिँ आएर छेकिदिन्छ सूर्यलाई, त्यसरी नै छेकिदिएको अवस्था छ। त्यसकारणले हामी मनुष्य भएर जीवन जिउन चाहन्छौँ र मनुष्यको संसारमा हामी देख्न चाहन्छौँ र यो विश्वलाई एउटा परिवार हामी बुझ्छौँ भनेदेखि, बुझ्न चाहन्छौँ भनेदेखि हामीले चाहिँ रगतको नाताभन्दा पनि हामीले आत्माको नाता, ज्ञानको नाता हामीले जोड्नुपर्ने हुन्छ। र ज्ञानको नाता यदि जोड्यो भनेदेखि त्यहाँ कुनै किसिमको त्रुटि हुँदैन। र हामीले यदि सकारात्मक सोच यदि लिएर हामी अगाडि बढ्छौँ भनेदेखि हामीलाई कुनै रोगले हामीलाई छुन सक्दैन। हाम्रो भोजन यदि राम्रोसँग सुध्रियो भनेदेखि हामीलाई आर्थिक अभाव पनि त्यति हुँदैन। तर हामी के गर्छौँ भनेदेखि अरूको मासु खाएर यो मासु पाल्नको लागि नेगेटिभ इनर्जी हामी ल्याएर आफ्नो ब्रेनमा ठेलेर आफ्नो खुट्टामा आफै बन्चरो हानेर अनि सानसाना कुराको लागि हामी ठुल्ठुलो विवाद गर्छौँ, झगडा गर्छौँ र नकारात्मक कामहरू गरेर यो जिन्दगी मनुष्य जस्तो चोला पाएर पनि हामीले दुःख जीवन बिताइरहेका छौँ। हामी सुखतर्फ जानको लागि हामीले आफै त्यस्तो खालको राम्रो कामहरू गर्दै जानुपर्ने हुन्छ। राम्रो राम्रो काम गर्दै गयो भनेदेखि त्यो त्यस्तै खालको राम्रो काम गर्ने बानी पर्छ, ह्याबिट पर्छ र हामी पछि गएर त्यसैमा हाम्रो चाहिँ लत बस्छ। हाम्रो नराम्रो काम हामी मनुष्यको ज्ञान, हामीलाई अगाडि बढ्ने, हामीलाई सेवा गर्ने, हामी उपकार गर्ने, हाम्रो सहयोग भएर सहयोगी भएर जिउने, यस्तो खालको हामीभित्र केही क्युरियोसिटी, त्यस्तो खालको पावर हाम्रो वृद्धि विकास भइरहेको छैन। यसैको परिणाम हो कि सानसाना कुरामा पनि हामी अल्झिन्छौँ र यो अनमोल जुनी हामी पाएका छौँ, यो जुनीलाई हामी बुझ्दै नबुझिकन सोच्दै नसोचिकन यो कसरी यो गायब भइहाल्छ यो जुनी, लास्टमा मर्ने बेलामा अनि हामी बुझ्छौँ कि हामी मनुष्य जन्म गुमाएका छौँ। त्यतिकै सद्गुरु कबीर साहबले संसारलाई चाहिँ यो मनुष्यलाई त्यतिकै चाहिँ 120 वर्ष त्यतिकै हावाको तालमा चाहिँ उहाँले ज्ञान दिनुभएको होइन। कस्ता कस्ता अज्ञानीहरूलाई उहाँले आँखा खोल्न चाहनेहरूको आँखा खोलिदिनु भयो, उहाँको ज्ञानबाट खुल्यो। तर जसले आँखा नै कानहरू बन्द गरेर बसेको छन्, सुन्नको लागि तयार छैनन्, बुझ्नको लागि तयार छैनन्, उहाँलाई चाहिँ कसैले अगाडिमा आएर जति राम्रो कुरा भन्दै पनि उनको केही असर पर्दैन। भनाइ छ नि, भैँसी अगाडि बिन बजाए भैँसी करे पजवाई। भैँसीको अगाडिमा अर्थात् नसुन्ने मान्छेको अगाडिमा राम्रो ज्ञान बाँडे पनि उसले चाहिँ जसरी भैँसीको अगाडिमा केही उसले ज्ञान सुनाए भैँसीलाई भैँसी ओग्राउन छोड्दैनन्, त्यस्तै त्यो कोही मान्छे चाहिँ बुझ्न नचाहने व्यक्तिलाई जति सम्झाए जति भने पनि ऊ आफ्नो तालमा लागिरहेका हुन्छन्। यसैको प्रभाव हो कि संसारमा फाटाफुटा रूपमा ज्ञानीहरू आए र संसारलाई सुधार्नको निम्ति विभिन्न टिप्सहरू दिएर जानुभयो। त्यो मान्छेहरू अहिले पनि त्यो टिप्सहरू पढ्छन् र त प्रयोगमा ल्याउन सक्दैनन्। र यो जुनीलाई जब प्रयोगैमा ल्याउन सकेन, थ्योरी मात्रै भयो, प्र्याक्टिकली यदि भएन भनेदेखि त्यो थ्योरीको कुनै अर्थ छैन। सबै कुराको विकास जस्तो तसो भएको छ। मानवताको विकासमा अहिले पनि 95% मानवताको मानव मनुष्यले न आफ्नो खाना जानेको छ, न बस्न जानेको छ, न बोल्न जानेको छ, न व्यवहार गर्न जानेको छ। कहीँ पनि कुनै रङ्ग देखिरहेको छैन। 95% मात्र शब्दको विकास भएको छ। हामीले मनुष्य भएर जिउनुपर्छ, मनुष्यको मर्म जान्नुपर्छ, सेवामा समर्पित जीवन हुनुपर्छ। यसरी यदि हामी अगाडि बढ्दै गयौँ, केही शारीरिक कठिनाइहरू आउन सक्छ। त्यो बिस्तारै बिस्तारै आफै भित्रको सकारात्मक सोचले त्यो कठिनाइहरूलाई दूर गरिदिन्छ र हामी पूर्ण रूपले मनुष्यका जुनीलाई एक सही गन्तव्य दिन पाउँछौँ। र यसरी हामीले मनुष्यलाई सही गन्तव्य दिन पायो भनेदेखि योभन्दा ठुलो हाम्रो केही संसारमा रहने छैनन्। हाम्रो लागि भविष्य नै उज्जवल हुनेछ र महान पुरुषहरूले यस्तै गरेर नै जीवन जिउनुभयो र यसरी नै आफ्नो जीवनलाई एउटा सही स्थानमा दिनुभयो, स्थान दिनुभयो। यही दुई शब्द भन्दै आजको कार्यक्रमबाट म सत्सङ्ग कार्यक्रमबाट म बिदा हुन चाहन्छु। भोलि पुनः फेरि एउटा नयाँ कुनै सोच लिएर हजुरहरू कहाँ उपस्थित हुने बाचा गर्दै अहिलेलाई छोटौँ। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।